नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म श्रद्धा रियाल। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। डेडिकेटेड र ट्रंकलाइनको महसुल विवादमा लाइन काटिएका उद्योगमा बिजुली जोडियो। गैरातीबाटै उद्योग सञ्चालनमा सहज। हिउँदे अधिवेशन बोलाउने तयारी हुँदै गर्दा संसदमा पर्याप्त विधेयक नै छैनन्। 14वटा संसदीय समितिमै अलपत्र, महत्त्वपूर्ण कानुन बनाउन समेत ढिला हुने संकेत। अमेरिका र बेलायती संयुक्त हवाई आक्रमणको जवाफ दिने यमनका हुथी समूहको चेतावनी। अमेरिकी युद्धपोतमाथि आक्रमणको इरानद्वारा समर्थन। र एसिया कप फुटबलमा आज 3 खेल हुँदै अस्ट्रेलिया र भारत, उज्वेकिस्तान र सिरिया बीच प्रतिस्पर्धा हुँदा चीन र ताजकिस्तान पनि आजै आमने सामने हुने। काठमाडौँको चन्द्रागिरी नगरपालिका सेतो पहरा भन्ने ठाउँमा जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। काठमाडौँबाट चितलाङतर्फ जाँदै गरेको जीप अनियन्त्रित भएर सडकबाट 500 मिटर तल खसेर दुर्घटना भएको हो। जीपमा 6 जना रहेकोमा 4 जनाको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा काठमाडौँ मैती देवीका ओमकार निधि तिवारी, कल्पना तिवारी, लाजिमपाटका महेश कुमार गौतम र प्रियांश गौतम रहेका छन्। एकजना घाइतेको बल्खुस्थित वैद अस्पतालमा उपचार भइरहेको छ। दाङको भालुवाङमा राप्ती पुलबाट यात्रुवाहक बस खस्दा मृत्यु हुनेको संख्या 12 पुगेको छ। 12 जनामध्ये 10 जनाको शनाखत भएको छ भने 2 जनाको शनाखत हुन बाँकी रहेको छ। दुर्घटनामा बाँके नेपालगञ्जकी 60 वर्षकी कुसुम बस्नेत, मकवानपुर हेटौडाका 39 वर्षका सौरभ विष्ट र काठमाडौँ चन्द्रागिरी नगरपालिका 15 का 65 वर्षीय ताराकान्त पाण्डेको मृत्यु भएको छ। त्यस्तै भारत उत्तर प्रदेशका 31 वर्षका मुने, भारत बिहार पूर्वी चम्पारणका 67 वर्षका जोगेन्द्र राम, जुम्लाका 40 वर्षका मुन बहादुर रावत, बाँकेका 30 वर्षीय रामवरण हरिजन, रुकुम गोतामकोटका 25 वर्षका दीपक कामीको पनि मृत्यु भएको छ। दाङका प्रहरी प्रवक्ता जनक बहादुर मल्लका अनुसार मृतक 2 जना पुरुषको शनाखत हुन बाँकी छ। दुर्घटनामा घाइते भएका 14 जनाको बाँकेको कोहलपुरमा मेडिकल कलेजमा उपचार भइरहेको छ भने बुटवलमा 7 जना र 2 जनाको दाङमै उपचार भइरहेको छ। नेपालगञ्जबाट काठमाडौँ आउँदै गरेको भे 1 ख 3912 नम्बरको बस राति 10:15 बजे पुलबाट नदीमा खसेको थियो। गाडी चालक सल्यान त्रिवेणी 4 का 28 वर्षका लालबहादुर नेपालीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनको अवस्था सामान्य छ। यसैगरी बागलुङमा आज बिहान भएको जीप दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। बुर्तिबाङ बजारबाट ढोरपाटनतर्फ गइरहेको जीप ढोरपाटन नगरपालिका 5 अस्तुमा दुर्घटना भएको हो। दुर्घटनामा जीप चालक ढोरपाटन नगरपालिका 4 का 30 वर्षीय तिलक घरती मगर र चन्द्रागिरी नगरपालिका 11 काठमाडौँकी 28 वर्षीय सङ्गीता अधिकारीको घटनास्थलमा मृत्यु भएको इलाका प्रहरी कार्यालय बुर्तिबाङले जनाएको छ। दुर्घटनामा 9 जना घाइते भएका छन्। नेपालमा दैनिक सरदर 37वटा सवारी दुर्घटना हुने गरेका छन्। दुर्घटनामा परेर मृत्यु हुनेको तथ्याङ्क भने डरलाग्दो छ। पछिल्लो 5 वर्षमा मात्रै 12,000 भन्दा बढीको निधन भएको तथ्याङ्क छ। दुर्घटना न्यूनीकरण गर्न हाम्रा प्रयास किन सफल भएका छैनन् त? यसै विषयमा कुराकानी गर्नका लागि यातायात विज्ञ पदम शाही हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। पदमजी, कान्तिपुर समाचारमा स्वागत छ।
हजुर नमस्ते। हजुर,
पदमजी, यो नेपालमा बारम्बार सवारी दुर्घटना हुनुको कारण चाहिँ के हो?
यो सवारी दुर्घटना हुने कारणहरू चाहिँ विभिन्न किसिमका कारणहरूमध्ये हामीलाई थाहा हुँदाहुँदै पनि त्यो कारणहरूको बारेमा हामीले निराकरण गर्न प्रयास त्यति धेरै नगरेको हुनाले नै यी विभिन्न कारणहरू पनि दोहोरिरहेका हुन्छन्। जस्तै सडक पूर्वाधारै हाम्रो एउटा पार्ट हुन्छ भनेपछि त्यसपछि सवारी नियम, ट्राफिक नियम सम्बन्धी भयो भनेपछि सवारी साधनहरूको पनि हुनसक्छ र त्यसपछि आफैमा सवारी चालक र अरू सडक प्रयोगकर्ताको कारणले पनि हुनसक्छ। तर हामीले यस बारेमा निराकरण गर्ने प्रयासहरू त्यति धेरै देखिँदैनन्। त्यसले गर्दाखेरि उस्तै किसिमका कारण पनि धेरै टाइम र धेरै पटक दोहोरिरहेका हुन सक्छन्, दोहोरिरहेका छन्।
यो दुर्घटना न्यूनीकरणको लागि राज्यबाटै केही पहलहरू नपुगेको हो?
हजुर, त्यही भन्नुपर्छ, पुगेको छैन। हजुर
जबकि यो 60% दुर्घटनामा चालककै कमजोरी देखिएको तथ्याङ्क पनि छ हामीसँग र जीर्ण सवारी साधन, सडकको जीर्ण पूर्वाधार पनि मुख्य कारणहरू रहेका छन्।
हजुर, अब मुख्य कारणहरू पूर्वाधारहरूमध्ये भन्नाले जस्तै सडकहरूमा स्पेसल्ली सडकको पूर्वाधार भनेपछि सडकको दुर्घटना हुने पूर्वाधारका सडकका विभिन्न स्थानहरू जस्तै साँघुरो साँघुरो मोडहरू, पुलहरू अथवा भिरालो ठाउँहरूमा धेरै जसो दुर्घटना हुन्छन्। त्यस्तो ठाउँहरूमा के के उपाय गर्नुपर्छ भनेको सिम्पल किसिमको पनि अथवा साधारण किसिमका पनि उपायहरू हामीले अपनाउनको लागि विभिन्न किसिमका भनौँ न हाम्रो साधन स्रोतले नभएर होला सायद हामी त्यति अपनाउन सकेका छैनौँ भनेपछि एक पार्ट त्यो छ भने अर्को पार्ट ट्राफिक नियमको भनौँ त्यसको पालना त्यति राम्रोसँग गरेको देखिँदैन भनेपछि त्यस्तै गरेर सवारी साधनको स्थिति पनि अब त्यसको चेक जाँच भनौँ अथवा त्यसको प्राविधिक रूपले धेरै त्रुटि पनि हुने भएको हुनाले ती सबै कुरालाई राज्यको तर्फबाट एकमुष्ट रूपमा त्यसलाई एकीकृत रूपमा हेर्ने संयन्त्र पनि तयार भएको छैन र त्यसका त्यो सम्बन्धी ऐन नियम कानुनहरू पनि बनाउन अहिलेसम्म सकिएको छैन, बनाएको छैन भनौँ।
पदमजी, तपाईँले यो भनिरहँदाखेरि हामीले यो कुरामा सचेतना अपनाउन सक्यौँ भने दुर्घटना कम हुन सक्छन् भन्ने केही कारणहरू छन्?
यस्तो कारण सबैभन्दा पहिलो कुरा त पूर्वाधारलाई यदि सबैभन्दा पहिला हामीले देखिने कारण भनेको पूर्वाधार जहाँ चाहिँ सडक सुरक्षाको दृष्टिले अलि अप्ठ्यारा किसिमका सडकका पाटहरू अथवा भागहरू छन् भने त्यसलाई तुरुन्तै हामीले सुधार गर्नुपर्ने हुन्छ, ताकि हाम्रो जति सक्छ असुरक्षित सडक धेरै बनाउने होइन कि भएको सडकलाई सुरक्षित बनाउने उपायलाई तुरुन्त हामीले राज्यको तर्फबाट अथवा सम्बन्धित निकायले प्रयास गर्नुपर्छ। एउटा पार्ट त्यो छ भनेपछि अर्को पार्ट समग्र रूपमा सडक यातायात अथवा सडक सुरक्षाको लागि संयन्त्र भनौँ अथवा त्यसको ऐन नियम कानुनहरू छुट्टै किसिमको बनाएर हामीले लागेनौँ भनेपछि हाम्रो यो जुन घटाउने सडक दुर्घटना घटाउने जुन हाम्रो प्रतिबद्धता छ अथवा जुन घटाउनु पर्ने हो त्यो चाहिँ अझै पनि घटेको देखिँदैन र घट्ने पनि छैन। हजुर,
हुन्छ पदमजी, यहाँलाई समयका लागि धेरै धेरै धन्यवाद छ।
ल thank you, धन्यवाद हजुर, thank you.
उनी थिए यातायात विज्ञ पदम शाही, नेपालमा बढ्दो दुर्घटनाको कारण र समाधानका बारेमा कुराकानी गर्दै। रुकुममा सडक निर्माणको काम अलपत्र छोडेर शङ्कर माली नामको निर्माण कम्पनीका ठेकेदार विगत केही वर्ष यता निर्माण स्थलबाट सम्पर्कविहीन भएका छन्। रुकुम पूर्वमा 12 किलोमिटर र रुकुम पश्चिममा 18 किलोमिटर गरी 30 किलोमिटर सडक कालोपत्रे गर्ने काम अधुरै छोडिएको छ।
एसियाली विकास बैंकको 80% ऋणमा नेपाल सरकारको 20% लगानी रहेको यो सडक रुकुम पूर्वको देउखोला नाइगाट पुल जामाबगर त्रिवेणी सडक खण्डको 12 किलोमिटर र रुकुम पश्चिमको शीतल पोखरी झुलखेत चुनमाङ सडक खण्डको 18 किलोमिटर सडक कालो पत्रेको काम 2 वर्ष यता अल्पत्र छ। ग्रामीण सडक सञ्जाल सुधार आयोजना RCIP मार्फत 90 करोड 79 लाख रुपैयाँमा 2075 साल असारबाट सुरु गरिएको सडक निर्माणको काम 2 वर्षभित्र सक्नुपर्ने भए पनि अहिलेसम्म सकिएको छैन। सडक निर्माणको जिम्मा लिएको PH Shankar माली जेभीले 7 पटक म्याद थपिसकेको छ।
पिच गर्ने भनेको नि पिटिक्कै कहिले भएको छैन। हामी बिरामी बोकेर स्ट्रेचरमा बोकेर कहिले त्यसै डोगीमा बोकेर सदरमुकाम लैजान्छौँ।
कालो पत्रे नै गर्ने भनिएका यी दुईवटा सडक खण्डमा हालसम्म औसतमा करिब 66% भौतिक प्रगति भएको छ भने 49 करोड 11 लाख रुपैयाँ खर्च भएको छ। रुकुम पूर्वको 12 किलोमिटर मध्ये 9 किलोमिटरमा ट्र्याक खोल्ने र स्ट्रक्चरको केही काम गरेर अल्पत्र छोडिएको छ भने देउखोलादेखि अगाडि बाँकी 3 किलोमिटरमा ट्र्याक नै खुलेको छैन।
ग्राभलिङ समेत चाहिँ यहाँ भएको छैन, यो पुरै चाहिँ राम्रोसँग खनेको पनि छैन। अनि यो बाटो चाहिँ अब बर्खायाममा चाहिँ बन्द भइरहेको छ। 2-3 महिना 3 महिना जति चाहिँ अब यहाँका बासिन्दा हामीहरूले चाहिँ दुःख पाइरहेको छौँ।
त्यस्तै रुकुम पश्चिमको 18 किलोमिटर मध्ये 13 किलोमिटरमा नाला, टेवा पर्खाल, सबग्रेड र ग्राभेलसम्मको काम गरिएको छ। बाँकी 5 किलोमिटरमा ट्र्याक मात्रै खोलेर छोडिएको छ। 2 वर्षदेखि यसरी काम अल्पत्र छोड्दा दुवै खण्डको सडक संरचनामा असुरक्षा समेत बढेको छ।
48-50 करोड रुपियाँ बाटोमा हालिसकेपछि त हामीले बाटोबाट लाभ लिन पाउनु पर्थ्यो नि, त्यो पाइराखेका छैनौँ। यहाँको जनतालाई दुःख दिन पाइँदैन। त्यो ठेकेदार साहबका विरुद्ध हामी चाहिँ आन्दोलन जानुपर्ने स्थिति बन्न सक्छ।
कार्यक्षेत्रमा निर्माण कम्पनीको कुनै पनि स्रोत साधन र जनशक्ति नभएको बताउँदै RCIP ठेक्का तोड्नु नपर्ने कारणसहित सार्वजनिक सूचना निकालिसकेको छ।
ठेक्का तोड्ने प्रक्रियामा गइसकेको छ र दातृ संस्था साझेदार विकास साझेदार एडिबीको पनि सहमति चाहिन्छ र त्यो प्रक्रियामा गएको छ।
यी सडक नबन्दा रुकुम पूर्वको सिस्ने गाउँपालिका वडा नम्बर 1 र 2 तथा पुथा उत्तरगंगा गाउँपालिकाका केही वडाहरू सडक सञ्जालसँग जोडिन सकेका छैनन् भने रुकुम पश्चिमको मुसिकोट नगरपालिका वडा नम्बर 8, 9 र 10 देखि जिल्ला सदरमुकामसम्मको आवजावत पनि असहज बनेको छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।
नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रंकलाइनको महसुल नतिरेपछि बिजुली काटेका 24वटै उद्योगमा पुनः विद्युत जोडिदिएको छ। प्राधिकरणले ती उद्योगमा 22 दिनपछि बिजुली जोडिदिएको हो। नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको निर्णय अनुसार गए राति 23 उद्योगमा विद्युत लाइन पुनः जोडिएको हो। प्राधिकरणले 5 करोड रुपैयाँ भन्दा बढी बक्यौता भएका 24 उद्योगको लाइन काटेको थियो। त्यसमध्ये हिमाल स्टिलले किस्ताबन्दीमा बक्यौता तिर्न सुरु गरेपछि यसअघि नै लाइन जोडिएको थियो। यसअघि हिजो प्राधिकरण सञ्चालक समितिको बैठकले मन्त्री परिषदको निर्णय बमोजिम काटिएको विद्युत लाइन जोड्ने निर्णय गरेको थियो। आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगले आज उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गरेको छ। निर्वाचन अधिकृतको कार्यालयले उम्मेद्वारलाई सम्बन्धित दलको निर्वाचन चिन्ह प्रदान गरेको हो। सातवटै प्रदेश निर्वाचन अधिकृतको कार्यालयबाट उम्मेद्वारलाई सम्बन्धित दलको निर्वाचन चिन्ह प्रदान गरिएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिए। निर्वाचनमा 8 राजनैतिक दलका 51 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। निर्वाचनका लागि पुस 23 गते उम्मेदवारी मनोनयन पत्र दर्ता भएको थियो। आयोगका अनुसार कोशी प्रदेशमा 5, मध्य प्रदेशमा 5, बागमतीमा 15, गण्डकीमा 8 र लुम्बिनी प्रदेशमा 6 जना उम्मेद्वार छन्। कर्णाली र सुदूरपश्चिम प्रदेशमा 6-6 जना उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको छ। सरकारले संसदको हिउँदे अधिवेशन बोलाउने गृह कार्य गरिरहेको छ, तर संसदमा छलफलका लागि पर्याप्त विधेयक छैनन्। संसदीय समितिमा पठाइएका 14 विधेयक अलपत्र छन्। यी विधेयकमाथि समितिले गम्भीर छलफल नै गरेका छैनन्। समितिहरू विधेयक टुङ्गो लगाउनुको साटो अन्य विषयमा केन्द्रित हुँदा संसदको आगामी अधिवेशनले बिजनेस नै नपाउने सम्भावना बढेको हो। त्यति मात्र होइन, महत्त्वपूर्ण विधेयक पारित गर्न समेत ढिला हुने देखिन्छ।
प्रतिनिधि सभाको 10 विषयगत समिति मध्ये 6वटामा 14 विधेयक विचाराधीन छन्। समितिले अधिकांश विधेयकलाई छलफलमा ल्याउनै सकेका छैनन्। अझ भनौं, दोस्रो अधिवेशन अन्त्यपछि त समितिका बैठकहरू कयौं दिन बस्नै सकेनन्। अहिले बल्ल बैठक बस्न थालेका छन्, तर विधेयकभन्दा अन्य विषयमै केन्द्रित छन्। कतिसम्म भने एनसेलको सेयर बिक्री प्रकरणमा त राज्य व्यवस्था तथा सुशासन समिति, सार्वजनिक लेखा, अर्थ र शिक्षा स्वास्थ्य तथा प्राविधिक समितिले ताना तान्ने गरेर समय बिताए। अहिले राज्य व्यवस्था समितिमा संवैधानिक परिषद, अनुगमन तथा मूल्याङ्कन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र भ्रष्टाचार निवारण गरी 4वटा विधेयक छन्। यी मध्ये संवैधानिक परिषद सम्बन्धी विधेयकलाई अन्तिम चरणमा पुर्याए पनि बाँकीमा भने गहन छलफल भएको छैन। संवैधानिक परिषद सम्बन्धी विधेयकमाथि पनि समितिले सहमति जुटाउन सकेको छैन।
हामी छलफलबाट सर्वसम्मत रूपमा सकभर निर्णय गर्ने पक्षमा म छु। भएन भने ढिला छिटा प्रक्रियाबाट पनि यो काम अगाडि बढ्छ। एक दिन दुई दिन ढिला होला, तर हामी अगाडि बढाउँछौँ विधेयकहरू। यो मात्र होइन, अख्तियार सम्बन्धी छ, भ्रष्टाचार निवारण छ, खाद्य अनुगमन सम्बन्धी छ, यी सबै कामहरू आगामी अधिवेशनसम्म हामी लिएर जान्छौँ।
त्यसो त शिक्षा स्वास्थ्य तथा प्रविधि समितिमा पनि 4वटा विधेयक छन्। सार्वजनिक सेवा प्रसारण, सुरक्षण मुद्रण, नेपाल विश्वविद्यालय तथा विद्यालय शिक्षा विधेयकलाई तत्काल टुङ्गो लगाउनु पर्ने दायित्व यो समितिलाई छ, तर उसले विद्यालय शिक्षा बाहेकका विधेयकमा छलफल गरेको छैन।
सबै विधेयकलाई हामी प्यारलली लैजाउँ भन्ने नै छ। तर बीचबीचमा के हुन्छ भने विभिन्न मुद्दाहरू पनि आउँछन्, विभिन्न समस्याहरू आउँछन्। ती समस्याहरूमा पनि केन्द्रित हुनुपर्दा हामी विधेयकहरूको बारेमा बसिरहेको छैनौँ। तर यहाँहरूले भन्नुभयो जस्तै मलाई लाग्छ छलफलै नगरिकन हामीले विधेयकमा अगाडि बढ्यौँ भने पनि त त्यसले त निष्कर्ष दिँदैन, छलफलले नै निष्कर्ष निकाल्छ भन्ने लाग्छ। त्यसैले यो विवाद भन्दा पनि यसलाई के बुझ्नु पर्यो भन्दा समितिमा हुने व्यापक छलफल बहसले नै विधेयकहरूलाई चाहिँ एउटा निष्कर्षमा पुर्याउनको लागि सहयोग गर्छ भन्ने लाग्छ।
त्यस्तै अघिल्लै अधिवेशनबाट पारित गर्ने भनिएको संक्रमणकालीन न्याय सम्बन्धी विधेयक कानुन समितिमा अलपत्र परेको 10 महिना भयो। समितिले यो विधेयकमा सहमति जुटाउनै सकेको छैन। बैठक बस्ने तर निर्णय गर्न नसक्ने स्थितिले स्रोत साधनको दुरुपयोग मात्रै भइरहेको छ। कानुन समितिमै रहेको केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक पनि प्राथमिकतामा छैन। पूर्वाधार विकास समितिमा पुगेको विद्युत विधेयकमाथि छलफलै भएको छैन। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले अभिलेख संरक्षण सम्बन्धी विधेयकमा विज्ञहरूसँग छलफल गरे पनि कहिले टुङ्ग्याउँछ यकिन छैन। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा पुगेको खाद्य स्वच्छता तथा गुणस्तर विधेयकमा त छलफल नै सुरु भएको छैन। विधेयक टुङ्गो लगाउन न मन्त्रीको चासो देखिन्छ न त समितिका सभापतिहरूकै। यसले आउँदो अधिवेशनले बिजनेस नपाउने सम्भावना छ।
सम्बन्धित मन्त्रीले पनि चासो राख्नुपर्ने हुन्छ आफ्नो विधेयकमा। मन्त्रीले खोजनीति गरेर अलि समय दिएर यसलाई अगाडि बढाउनका लागि सम्बन्धित समितिका सभापति अथवा सम्बन्धित सभाको सभाध्यक्ष अथवा चाहिँ सभामुखसँग पनि त्यो कुरा राखेर अगाडि बढाउन पहल गर्नुपर्ने हुन्छ, अनुरोध गर्नुपर्ने हुन्छ र त्यत्तिकै समय पनि दिनुपर्छ।
त्यसो त अब राष्ट्रिय सभाको चुनाव पनि नजिकिँदैछ। सांसदहरू राष्ट्रिय सभाको चुनावमा आफ्नो दलका उम्मेद्वारको पक्षमा मत माग्दै जिल्ला जाने भएकाले पनि समितिले विधेयक टुङ्गो लगाउने अवस्था देखिँदैन। त्यसमाथि कतिपय विधेयक त राजनीतिक सौदाबाजीका शर्त समेत बनेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ अञ्जना लामिछाने, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
धानमा आत्मनिर्भर हुन के गर्नु पर्ला? ए सिंचाई सुविधा विस्तार, बी मल र उन्नत बिउको व्यवस्था र सी खेतीयोग्य जमिन संरक्षण। जनमतको अन्तिम परिणाम अहिले बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।